नमस्कार साथीहरू, यहाँहरू सम्पूर्णलाई स्वागत छ। स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेडको आइपिओ यही भाद्र 12 गते बिहिबार बिहान 10 बजे बाँडफाँड हुने भएको छ। यस कम्पनीले अङ्कित मूल्य रु 100मा 1,95,195 किता सेयर निष्कासन गरेको थियो र यसको issue manager Nepal Investment Bank Limited रहेको थियो र यस आइपिओमा 25,28,551 जनाले आवेदन दिनुभएको थियो भने तीमध्येबाट 19,519 जनाले मात्र यसमा आइपिओ हात पार्नुहुनेछ र बाँकी 25,09,031 जनाको हात खाली हुनेछ। र यो माइक्रो फाइनेन्स सेक्टरको कम्पनी भएको हुनाले यसको ओपनिङ रेन्ज पनि एकदमै राम्रो छ। यसको ओपनिङ रेन्जको कुराकानी गर्ने हो भने मिनिमम पोइन्ट 191.04देखि 574.2बाट यसको कारोबार सुरु हुनेछ। र यसको अहिलेको डिमान्ड हेर्ने हो भने यसको म्याक्सिमम पोइन्ट 574.2बाट यसको पहिलो कारोबार सुरु भएर त्यही दिन नै 10%ले सर्किट हान्यो भने यसको 631.62मा पहिलो दिन नै क्लोज हुनेछ र त्यसपछि लगानीकर्ताको होल्डिङ क्यापासिटी अनुसार यो लगातार सर्किट हान्दै जानेछ। र यसको बुक भ्यालु हैन पनि राम्रो र ओपनिङ रेन्ज पनि राम्रो। यो माइक्रो फाइनेन्स सेक्टरको भएको कारणले गर्दा यसमा लगानीकर्ताको अति नै धेरै धेरै उत्सुकता हुने भएकोले यसको प्राइस म्याक्सिमम पोइन्ट लगभग 20,000 भन्दा माथि जान सक्ने मैले अनुमान गरेको छु। तर यो कुरा चाहिँ मेन तपाईँको होल्डिङ अनुसार भर पर्छ, लगानीकर्ताले कतिको होल्डिङ गर्न सके त्यसमा भर पर्ने कुरा हो। त्योभन्दा धेरै पनि हुनसक्छ र त्योभन्दा कम पनि हुनसक्छ। रिजल्ट प्रकाशित भइसकेपछि तपाईँले सजिलैसँग सिडिएससीको वेबसाइटबाट चेक गर्न सक्नुहुन्छ। र यदि साथीहरू तपाईँलाई यो आइपिओ परोस् भन्न चाहनुहुन्छ भने कमेन्टमा जय लक्ष्मी माता भनेर कमेन्ट गरिदिनुहोस् र च्यानललाई अवश्य पनि सब्सक्राइब गरिदिनु होला है त। र साथीहरू तपाईँहरू च्यानललाई सब्सक्राइब गर्ने र कमेन्ट गर्ने सबैजनालाई आइपिओ परोस् शुभकामना है त।